रेनु दाहाल चितवन 3 बाट सर्वसम्मत सिफारिस। नेपाली कम्युनिस्ट पार्टीले भरतपुर महानगरपालिकाका प्रमुख रेनु दाहाललाई चितवन क्षेत्र नम्बर 3 बाट आगामी निर्वाचनका लागि सर्वसम्मत उम्मेद्वार सिफारिस गरेको छ। सो पार्टीको चितवन निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत जगतपुरमा बसेको बैठकले दाहाललाई सर्वसम्मत रूपमा प्रत्यक्ष तर्फको उम्मेद्वारमा सिफारिस गरेको हो। उनको सिफारिस जिल्ला कमिटी हुँदै प्रदेश कमिटी मार्फत केन्द्रमा पठाइने सो पार्टीका नेता सन्तोष पनेरूले जानकारी दिए। भरतपुर महानगरपालिकाको एक वर्ष कार्यकाल बाँकी छँदै महानगर प्रमुख दाहालले राजीनामा दिएर चुनावमा होमिने तयारी गरेको जनाइएको छ। सर्वसम्मत उम्मेद्वार सिफारिस बैठकमा आफै उपस्थित भएकी दाहालले महानगरपालिकामा झण्डै 9 वर्ष काम गरिसकेको अनुभव र जनताको अपार मायालाई सधैँ साथमा लिएर आगामी निर्वाचनमा लाग्ने बताइन्। उनले विगतमा काठमाडौँमा उम्मेद्वार बनेर हार्न समेत तयार भएको परिस्थितिको समेत सामना गरिसकेको भन्दै चितवन क्षेत्र नम्बर 3 का जनताले आफूलाई विश्वास गर्ने बताइन्। उनले भरतपुर र माडी क्षेत्रका जनताको अपार माया र साथ सदैव पाइरहेको भन्दै सिंगो जीवन नै जनताको सेवामा समर्पित गर्ने बताइन्। चितवन निर्वाचन क्षेत्र नम्बर 3 मा माडी नगरपालिका सहित भरतपुर महानगरपालिकाका 19वटा वडाहरू पर्दछन्। 2074 सालको निर्वाचनमा रेणुका पिता तथा तत्कालीन एकीकृत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस निर्वाचन क्षेत्रबाट जित हात पारेका थिए। 2079 सालको निर्वाचनमा नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसको गठबन्धनबाट उम्मेद्वार बनेका माओवादी केन्द्रका नेता डाक्टर भोजराज अधिकारी राप्रपाका उपाध्यक्ष विक्रम पाण्डेसँग पराजित बनेका थिए।